कमजोर बनाएर देश बलियो हुँदैन। खास गरिकन कर्णालीको साथीहरूले त काठमाडौँको साथीलाई बताउनुपर्छ। हेर्नुहोस्, काठमाडौँको एउटा साथीले सजिलैसँग के भन्छ, संघीयता खारेज गरिदिउँ भनेर भन्छ। कतिपय ठाउँ संघीयता खारेज गरिदिउँ भन्दै गर्दाखेरि तपाईँलाई पनि कहिलेकाहीँ लाग्ला प्रदेशका साथीहरूको मन्त्रीको गाडी हुइँ हुइँ गरेर हुइकेर आउँदै गर्दा जताततै यता पनि मन्त्री उतै पनि मन्त्री, प्रदेशमा खर्च बढ्यो, यो बढ्यो, त्यो बढ्यो, एउटाले बोलिदिन्छ अर्कोले भनिदिन्छ, हो भन्ने लाग्छ, तपाईँले पनि थपडी बजाउनु होला। तर हामीले ख्याल गरौँ, समस्या प्रदेशमा होइन, समस्या उत्तेजनामा आएर छलफल गर्ने होइन। यो विषयलाई धार्जयपूर्वक छलफल गर्दै, बहस गर्दै, यसको पक्षमा यो छ यो छ भन्दै यसलाई सम्हाल्ने काम यो 5 वर्षभित्रमा 3 वर्षभित्रमा नेपाली कङ्ग्रेसले गर्नुपर्नेछ। हामी बडो भूराजनीतिक संवेदनशीलताको सधैँभरि एउटा खालको अवस्थामा थियौँ, छौँ। अझ संयुक्त राज्य अमेरिकाको नयाँ राष्ट्रपतिको निर्वाचन भइसके पछाडि हामी वर्ल्ड अर्डर भन्छौँ, विश्वको जुन खालको व्यवस्था छ त्यहाँभित्र थुप्रै उथलपुथल भइरहेको छ। हामी अहिले रुस युक्रेनको वार हेरिरहेका छौँ, हामी अमेरिका चिनको तनावपूर्ण सम्बन्ध हेरिरहेका छौँ, हामी युरोपभित्र भइरहेको पनि तलमाथि सबै कुरा हेरिरहेका छौँ। यो सबै कुराबाट हाम्रो देश नेपाल अछुतो रहन सक्दैन। पृथ्वीनारायण शाहको पालादेखि एकीकरण भएको नेपाल, जननायक बीपी कोइरालाको नेतृत्वमा नेपालको हामी आम नेपाली जनताको मनोवैज्ञानिक एकीकरण हुँदै हुँदै यहाँसम्म आइपुग्दै गर्दा काङ्ग्रेसले अप्ठ्यारो परेको बेलामा, यो देशलाई अप्ठ्यारो परेको बेलामा, देशको सार्वभौमिकतामाथि कहीँ कतै चोट परेको बेलामा हामीले पटक पटक प्रमाणित गरेका छौँ, हामीले घाउ खाएका छौँ, तर देशलाई घाउ लाग्न दिएका छैनौँ। बीपी कोइराला जेलमा हुनुहुन्थ्यो, 8 वर्ष जेल रहनुभयो। सुवर्ण शमशेरको नेतृत्वमा बाहिर हतियारबन्द आन्दोलन हुँदै गर्दा करिब करिब त्यो बेलाको राष्ट्र संस्थालाई, त्यो बेलाको सेनालाई परास्त गरिसकेको थियो काङ्ग्रेसको सेनाले। तर भारत र चीनको बिचमा युद्ध भड्किसके पछाडि एक पक्ष आह्वान गरेर सुवर्ण शमशेरले हतियार बिसाउनु भयो। काङ्ग्रेस वर्षौँ पछाडि, वर्षौँसम्म काङ्ग्रेसका साथीहरूले दुःख पाउनुभयो। 8 वर्ष त बीपी कोइरालाई काल कोठरीमा चोक त्यहाँभित्र कोचिएर बस्नु पर्यो, तर काङ्ग्रेसले ऐया भनेन। 33 सालमा बीपी गणेशमान हातमा 7वटा ज्यान मुद्दा लिएर नेपाल आउँदै गर्दाखेरि यहाँको राजाले बीपी कोइरालाई थुन्छन् भन्ने बीपीलाई ज्ञान नभएको होइन, तर किन आउनु? सिक्किम विलय भइसके पछाडि कतै हाम्रो आफ्नो आन्दोलनको नाममा कहीँ कतै देशलाई घाउ लगाउने चेष्टा होला कि भनेर आएको काङ्ग्रेस हो यो। आज फेरि एकपटक जस्तो खालको भूराजनीतिक संवेदनशीलता देखिएको छ, यो अवस्थामा नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई सम्हाल्ने काम पनि हाम्रो। सरकारमा बसेको पार्टी एमालेसँग मात्र होइन, सरकार बाहिर रहेका पार्टीहरूलाई पनि सँगैलाई मिलाएर सिङ्गो नेपालको एउटै, नेपालले चाहे अमेरिका होस्, चाहे चीन होस्, चाहे भारत होस्, संसारलाई हेर्ने नेपालको दृष्टिकोण एउटै छ। काङ्ग्रेस आए पनि सरकारमा, एमाले आए पनि, माओवादी आए पनि, नेपाल राज्यले, नेपाल देशले संसारलाई हेर्ने एउटै दृष्टिकोण छ भनेर त्यो दृष्टिकोण निर्माण गर्ने पहल कदमी पनि नेपाली कङ्ग्रेसले लिनुपर्नेछ।